Hello everyone, welcome back to my YouTube channel again. If you are new here, do like, share and subscribe. अनि कतिजनाले चाहिँ योभन्दा अगाडि मेरो भ्लग हेर्नु भएको छ भने थाहा छ मेरो बर्थडे थियो भनेर। सो आज चाहिँ मैले बर्थडे गिफ्ट हल गर्न लागेको छु। अनि मैले जति पनि बर्थडेमा गिफ्ट पाएको छु त्यो गिफ्टहरू चाहिँ आज तपाईँहरूलाई पनि देखाउनेवाला छु। फर्स्टमा स्टार्ट गरौँ एसेसरिजबाट है। सुरुमा चाहिँ मैले यो देखाउन चाहे, यो चाहिँ मेरो सिल्भरको सिक्री हो। अनि यो चाहिँ यस्तोमा छ, इन्फिनिटी साइडमा छ, क्युट छ। अनि त्यसपछि सेकेन्डमा I got bracelet. यो ब्रेसलेट छ। अनि यो ब्रेसलेट पनि सिल्भरकै हो, मेरो साथीले गिफ्ट दिएको। सी यस्तो छ, यस्तो डिजाइनमा। अनि यसपालि चाहिँ मैले के अरे सिल्भरको एकदमै धेरै नै गिफ्ट पाएँ। मैले एक्सपेक्ट नै गरेको थिइनँ सिल्भरको मैले पाउँछु भनेर। गिफ्ट त मैले पाइराखेकै हो, तर यसपालि मैले सिल्भरको आइटम चाहिँ एकदमै धेरै नै, धेरै भएन पनि तिनवटा जति आइटम मैले पाएँ। सो अर्को चाहिँ एउटा यो पनि सिल्भरकै हो। यो चाहिँ कानमा लगाउने टप जस्तो छ। टप भन्छ कि यसलाई के भन्छ I don't know, तर त्यो टप जस्तै क्युट छ, कस्तो राम्रो देखिन्छ। अनि मैले यो लगाइसकेँ, मैले अफिस जाँदाखेरि दुईचोटि लगाइसकेँ। सो यो चाहिँ मैले लगाउँछु, यस्तो देखिन्छ। यो चाहिँ यस्तो देखिन्छ, क्युट छ। अनि यो भयो। अब जाउँ लुगामा। अब मेरो क्लोथ्सहरू देखाउँछु तपाईँहरूलाई मैले पाएको बर्थडे गिफ्टमा। सो सुरुमा चाहिँ म यो देखाउँछु, एकदम कम्फर्टेबल। यो चाहिँ मेक्सी हो, यो पिङ्क कलरको छ, बेबी पिङ्कवाला। अनि यो जुन डिजाइन छ यो किटीको, कस्तो क्युट छ। अनि यो लाउँदाखेरि मलाई एक्ज्याक्टली मलाई ठिक्क पनि भएको के। अनि यो त यस्तो राम्रो, यस्तो धेरै कम्फर्टेबल छ। मैले चाहिँ यो चाहिँ लगाइसकेँ अनि मलाई एकदम मन पऱ्यो। अनि अहिलेको समरमा एकदमै मजा लगाउनु चाहिँ है, यो लगाएपछि त यस्तो आनन्द हुन्छ। सो यो चाहिँ यस्तो छ, देख्नुभयो होला। यो चाहिँ यस्तो स्ट्रेचेबल है, यस्तो तन्किन्छ भने या। त्यसपछि अर्कोमा छ पिजी सेट, यो छ अर्कोमा। अनि यो पनि मेरो साथीले मलाई गिफ्ट गरे हो। यो चाहिँ 3 पिस छ। यो एउटा कटु भयो। अनि त्यसपछि सुरुवाल, त्यसमा यस्तो खालको सुरुवाल छ, कस्तो क्युट क्या, पुरै त्यो पिन्ट्रेस्टवाला भाइब्स आउने खालको पिजी सेट छ। अनि यो चाहिँ ट्राउजर भयो, सुरुवाल भयो। अनि यसको टप चाहिँ माथिको यस्तो छ। मैले यो चाहिँ लगाएको छैन है, यो चाहिँ लगाएको छैन, लिएर यसै राखिरहेको छु, भिडियो बनाएर लाउँछु भनेर। सो यो चाहिँ म भोलितिर लगाउँछु होला कि पर्सितिर लगाउँछु, I don't know. कस्तो क्युट छ यो चाहिँ, तर यो अलिक साइज ठुलो भयो जस्तो लागेको छ, तर ठिक हुन्छ होला मलाई, अहिले मोटाएको छु। सो यो चाहिँ यस्तो छ। अनि त्यसपछि अर्को छ, अर्को क्युटी क्युटी दामी यो चोला छ। यो चाहिँ मैले अफिसमा पाएको गिफ्ट हो। चाहिँ यस्तो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ के अरे लालीगुराँसको डिजाइनमा कपडा छ, यस्तो रेड कलरकोबाट। यो चाहिँ मैले लिएर एकचोटि वास गरिसकेँ, त्यही भएर यहाँको ट्याक्स स्याक्स निकालेर सबै मैले निकालेर एकचोटि धोइसकेँ, त्यही भएर अलिक सफ्ट भएको छ। न त यो कस्तो नयाँमा चाहिँ कचरो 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 बसिरहेको थियो, सराक सराकवाला भएको थियो। त्यही भएर मैले यो धोएर मलाई बहिनीले हेर्दै, मेरो बहिनी चाहिँ बिरामी छ है, उसलाई रुगा लागिरहेको छ। अनि यो चाहिँ कस्तो भेले किनेर ल्याउँदाखेरि एकदमै सक्राक सक्राक थियो कि खसराक खसराक लाग्दाखेरि पनि मलाई कस्तो सकसक लाग्यो। अनि एकचोटि वास गरेर राखेको छ, अनि अलिक सफ्ट भएको छ। यसले चाहिँ अलिकति गर्मी होला जस्तो लागेको छ मलाई यो कपडाले चाहिँ। अनि अर्को पनि मेरो कुर्ता सुरुवाल, यो this guys, यो चाहिँ मैले थानको कपडा, बाहिरको कपडा नै हुन्छ नि त्यो, लाइक त्यो बाहिरको नसिलाएको कपडावाला लामोवाला थानको कपडा, त्यो थानको कपडाबाट चुज गरेर अनि यस्तो खालको डिजाइनको सिलाएको। यो डिजाइन चाहिँ मैले एउटा टिकटक भिडियोमा देखेको थिएँ, अनि त्यो एउटा केटीले लगाएको थियो, कस्तो राम्रो देखेको थियो उसलाई होइन, 90s vibes आइरहेको थियो। अनि मैले पनि त्यस्तै डिजाइनको सिलाउँछु भनेर दिएको थिएँ, तर राम्रो त राम्रै सिलाइदिनु भएको छ। त्यति जुन डिजाइन जस्तो दिएको थियो बनाउनलाई त्यति साह्रो चाहिँ बनाइदिएको छैन।
अनि चाहिँ अलिकति मेरो साइजभन्दा अलिकति ठुलो छ साइज। अनि यो कपडा घट्छ, यो कपडा घट्छ, एकचोटि धोएर हेर्नु, वास गरेपछि अलिकति घट्छ। अनि ट्राई गर्नु, अलिकति ठुलै भयो भने चाहिँ घटाइदिन्छु भनेको छ। अनि यो डिजाइन एकदमै पुरानो ओल्ड डिजाइन हो यो चाहिँ। पछाडि यस्तो छ बाँध्नेवाला तुना, अनि अगाडिको डिजाइन चाहिँ यस्तो छ। अनि यो चाहिँ हाफ सिल्कमा हो, यस्तो खालको। यसको कलर, यसको यो जुन डिजाइन छ यो फ्लावर प्रिन्टवाला, यो मलाई यस्तो मन परेको, यस्तो मन परेको, कस्तो राम्रो मलाई। अनि एकदम कम्फर्टेबल छ लगाउनु पनि, एकदम यो मटेरियल छ नि, यो चाहिँ एकदम सफ्ट छ। अनि यसको सुरुवाल, यसको सुरुवाल चाहिँ यो हो। यो पनि मेरो साइजभन्दा अलिकति ठुलै छ। अनि यस्तो छ, यो एकदम पुरानो डिजाइनको मैले सिलाउन दिएको हो कि, लाइक आमा, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो खालको डिजाइनको अहिले कसले सिलाउँछ। अनि by the way, this is my very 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 first time के यो कुर्ता सुरुवाल सिलाएको चाहिँ आफैले। मैले लाइफमा अहिलेसम्म आफ्नो मेजरमेन्ट दिएर सिलाउनु लगाएको चाहिँ कहिले थिएन। यो चाहिँ फर्स्ट टाइम हो। योभन्दा अगाडि चाहिँ मैले कुर्ताहरू सिलाउँथेँ, सिलाउँथेँ होइन, योभन्दा अगाडि चाहिँ मैले कुर्ता लगाउँथेँ, तर सबै रेडिमेड मात्रै लगाउँथेँ। अनि अहिले चाहिँ यो फर्स्ट टाइम हो है मैले सिलाएर लगाएको। अनि त्यसपछि अर्को छ, अर्को पनि कुर्ता सुरुवालै छ। This is another one. कस्तो राम्रो छ कि यसको प्रिन्ट, मलाई यस्तो राम्रो लाग्यो कि यो चाहिँ अनलाइनमा मैले देखेको थिएँ नि, अर्डर गरेको होइन। अनि यो पनि मेरो गिफ्ट नै हो, बर्थडे गिफ्ट नै। यस्तो राम्रो यो डिजाइन यस्तो राम्रो छ। अनि मलाई एकदमै राम्रो लागेर यो मैले गिफ्ट, यो चाहिँ खासमा लिएर दिनुभएको होइन मलाई, चुज गरेर तिमीलाई के लाउनु मन छ, के किन्न मन छ भनेको थियो। त्यसपछि मैले यो अर्डर गरेको, अनि त्यसपछि उहाँले चाहिँ पैसा पे गरिदिनु भयो। सो यो गिफ्टै भयो, अर्डर गिफ्ट डिमान्ड गरेर ल्याएको गिफ्ट जस्तो भयो क्या, डिमान्ड गरेर। अनि यसको सुरुवाल चाहिँ यही भइहाल्यो। सुरुवालको तल चाहिँ यस्तोवाला प्रिन्ट छ। अनि यसको सल चाहिँ यस्तो छ है, यस्तो हो, उल्टो भइगयो। यो डिजाइनमा छ यसको सल चाहिँ। अनि यो वाला प्रिन्ट, यो डिजाइन कस्तो मन परेको मलाई, यो बिच बिचको टल्किनेवाला यो छ। अब कपडाको पनि सकियो होइन पालो। अब आउँछ अर्कै एउटा कुरा छ। 1 2 3, गाइज, यो त यस्तो बवाल छ, यस्तो बवाल छ, मलाई यस्तो राम्रो लागेको है। कति क्युट, त खाइदिउँ कि के हो, यस्तो क्युट छ यो है, मलाई यस्तो मन परेको होइन। अनि यो के भन्छ यसलाई, ब्यालेट सुज, अहिले एकदमै ट्रेन्डमा चलेको छ नि त। अनि मलाई कस्तो मन परेको थियो, लिन मन परेको थियो। अनि मेरो साथीहरूले चाहिँ मलाई ल्याइदिएको छ है, यस्तो क्युट छ। अनि ठ्याक्क मेरै साइजको छ है, मलाई यस्तो राम्रो देखिन्छ, यस्तो राम्रो छ देखिन्छ, you guys can't imagine it, यस्तो राम्रो छ। अनि यो भइहाल्यो। अनि अर्को एउटा गिफ्ट चाहिँ स्टारबकको कफी, स्टारबकको कफी पनि आएको छ है होइन। I will show you स्टारबकको कफी हेरेँ, स्टारबकको कप कफी खाने। सो यो this is cute है, हेर्दाखेरि कस्तो राम्रो देखिन्छ। यो पनि राम्रो छ, क्युट छ, यो पनि मेरो गिफ्ट नै हो। अनि त्यसपछि लास्ट बट not list अर्को एउटा छ। ल तपाईँहरू गेस गर्नु होला के होला अर्को चाहिँ भनेर। तपाईँहरू गेस गर्नु अनि कमेन्टमा लेख्नु है। इफ यो भिडियो हेर्दै फ्लोमा हेर्दै जानुभएको छ भने गेस गरेर कमेन्टमा लेख्नु, अनि मात्रै के अरे प्ले गर्नु होला। पहिला पज गर्नु मेरो भिडियो, अनि त्यसपछि गेस गर्नु, अनि त्यसपछि कमेन्टमा लेख्नु, अनि त्यसपछि प्ले गरेर भयो कि भएन, म गेस गरेको मिल्यो कि मिलेन भनेर चेक गर्नु है। 1 2 3। यो चाहिँ केराटिन क्रिम हो, केराटिन ट्रिटमेन्ट क्रिम हो, ट्रिम हो भनेपछि सरी। अनि यो चाहिँ रोयल सन युएसएको ट्रिटमेन्ट क्रिम हो। अनि यो पनि मेरो गिफ्ट हो। यो चाहिँ मैले युज गरेको छैन है। एकदमै राम्रो, एकदमै राम्रो, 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 धेरै राम्रो छ यो। मैले हेर्न चाहिँ हेरिराखेको थिएँ दराजतिर, लिएको चाहिँ थिएन, तर जे होस् मलाई चाहिरहेको थियो, मैले लिएको थिइनँ, तर मलाई आयो, गिफ्टै आयो। मैले जे जे चाहेको थियो, मलाई जे जे कुराको खाँचो थियो त्यो सबै आयो। By the way, I am so lucky and blessed.
अनि यो भिडियोद्वारा नै म भन्न चाहन्छु, जतिजनाले मेरो लागि यो गिफ्टहरू ल्याइदिनु भएको छ अनि विस गर्नुभएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूको गिफ्टको लागि। Thank you so much. अरू त के भन्न सक्छु र, तपाईँहरू जस्तो मान्छे पाएर I feel so lucky. Thank you for watching. Bye.